गइसकेन। यहाँ अर्को आउँछ यो पार्टीको भनेर भएन। यहाँ हाम्रो कुल्ली बोला यति बेला कुल्ली बोल्ने कमनमा जतासुकै बोलेको छैन। हाम्रो कुल्ली बोला त यति बेला।
नमस्ते सेवारो फ्याफुलो, म दर्शन योन्जन लामा, हजुरहरूकै भाइ, हजुरहरूकै साथी। अनि यो भिडियो फेरि हजुरहरू माझमा म लिएर आउनुको कारण के हो भन्दाखेरि यो भिडियो पहिले हेर्नुहोस् तपाईँहरूले, अनि त्यसपछि म त्यो भिडियोको पनि प्रतिक्रिया हजुरहरू माझमा साझा गर्दैछु।
आयो दार्जिलिङको भ्लगरहरू, खै तिमीहरू आज बोलेको साला भ्लगमा किसिम किसिम हाल्दै के अरे भिडियो गर्ने पोस्ट गर्ने भिडियो गर्नेहरू भ्लगरहरू, खै दार्जिलिङको भ्लगरहरू आज कहाँ मऱ्यो साला कुकुरहरू सालाहरू। आज दार्जिलिङ पाहाडमा हाम्रो यस्तो के अरे चिया बगानको श्रमिकहरूलाई यस्तो परिरहेको छ आज, खै तिमीहरू बोलेको आज? नाना किसिमको आफ्नो मतलबको लागि तिमीले भिडियो बनाउँछौ त, खै आज बोलेको तिमीहरू साला व्यर्थको भ्लगरहरू, तिमीहरू व्यर्थको, तिमीहरू धिक्कार छ तिमीहरूमाथि, बुझिस् तिमीहरूलाई साला व्यर्थको भ्लगर भन्छ सालाहरू। आज बोल बोल, आज हाम्रो चिया श्रमिकको लागि आफ्नो के अरे एउटा इष्टमित्रको लागि बोल, तिमीहरू बोल त लु साला भ्लगरहरू भन्छ सालाहरू, चुपचाप बसेर साला कुनामा बसेर साला तमासा हेरेको सालाहरू। खै दार्जिलिङको भ्लगरहरू कहाँ गयो, कहाँ मऱ्यो भ्लगरहरू? बोल्दै यहाँनिर आफ्नो चिया श्रमिक।
सुन्नुभयो होला होइन? अब यो विषयमा तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया, आफ्नो विचार कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गरिदिनुहोस् है त। यो पनि तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र चिया बगान विषय यति सेन्सिटिभ कुरो हो, यो बोनस भन्ने कुरो आज मात्रै होइन, आज मात्रै होइन, धेरै साल अगाडिदेखि नै यस्तो बिजोक, यस्तो पीडा चिया श्रमिकहरूले भोग्नु परिरहेछ। यो कुरो विदितै भएको कुरो हो, छोडिदियो अहिलेलाई। अनि जो दादाले यहाँ कुरा राख्नुभएको छ दार्जिलिङको युट्युबरहरू विषयमा लिएर उहाँले एउटा आवाज उठाउनु भएको छ होइन, एउटा प्रतिवादै गर्नुभएको छ भनौँ न युट्युबरहरूलाई लिएर, विशेष चाहिँ दार्जिलिङको हो। स्वाभाविक हो, यो जसलाई पनि खट्किन्छ मनमा। सायदै हजुरहरूलाई उहाँको भनाइ, उहाँको बोली होइन मा एक दुई इन्चको यताउता फरक पाउनु सक्नुहुन्छ होला, तर यथार्थ कुरो उहाँले पनि गर्दैछ। म चाहिँ सहमत जनाएँ हो। आफ्नो आफ्नो तरिकाले सोसियल मिडियामा काम गर्नु हुने हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले, हाम्रो युट्युबर का जो साथीभाइहरू हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, उहाँहरूले गर्नु भइरहेछ, गरेको छैन, गर्दै गरेको छैन भनेको कुरो होइन। तर पनि म पनि एउटा सोसियल मिडियामा काम गर्छु, युट्युबमा काम गर्छु होइन। हजुरहरूलाई जति सक्दो यहाँको यथार्थ कुरोहरू छ त्यो पस्किने काम गर्छु होइन। अनि उहाँले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरिलाई चाहिँ म चाहिँ त्यसलाई अलिकति विश्लेषण गर्नु चाहेँ हजुरहरू माझमा। हो, उहाँले कहीँ हदसम्म सत्य कुरो गर्नुभएको छ। किनभनेदेखिलाई चाहिँ जो कसैले पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ, युट्युबर, हाम्रो ठुल्ठुलो युट्युबरहरू पनि हुनुहुन्छ, हामी त त्यो लेभलको त होइनौँ होइन, तर त्यो युट्युबरहरूको भिडियो ती चिया बगान क्षेत्रदेखि लिएर देश विदेशदेखि लिएर संसारभरिदेखि लिएर होइन, यो ठाउँ गाउँ भेग सबैले नै हेरिदिने गर्नुहुन्छ नि त। अन्त उहाँको भन्नुको मतलब चाहिँ यो समयमा जो चियाबारीमा खटी खाने श्रमिकहरूको लागि आज यति साह्रो पीडा भइरहेछ, यति साह्रो मार्कामा हुनुहुन्छ, यति साह्रो दुःखमा हुनुहुन्छ, आफ्नो अधिकार, आफ्नो हक, आफ्नो न्यायको लागि धरना, जुलुस, पानीमा भिजी भिजी, घाममा सेकी सेकी होइन, आफ्नो आवाज, आफ्नो गला दबाई दबाई त्यहाँनिर 12 घन्टा त हिजो बन्द भयो होइन, बन्द गर्नुपर्ने अवस्थाहरू सृजना भयो। यसको लागि पनि कमसेकम हाम्रो जतिजना पहाडमा, हाम्रो दार्जिलिङमा युट्युबरहरू छ, उहाँहरूलाई पनि अगाडि आएर चाहिँ केही आफ्नो कुरोहरू चाहिँ राखिदियोस् भन्ने चाहिँ एउटा अपिल गरेको म चाहिँ यो भिडियो हेरेर चाहिँ मान्दछु। मलाई यसमा केही पनि अन्यथा लागेको छैन होइन। उहाँको भिडियो मैले सोसियल मिडिया मार्फत नै पाएँ, तर जे भन्नुभयो सत्य भन्नुभयो, भन्नु सकिँदैन। यहाँ भोलिको दिनमा युट्युबरहरूलाई पनि कतिजनाले एउटा जो यहाँको यथार्थ कुरो, यहाँको कथा व्यथालाई देखाउनु हुँदैछ, जनता सामु राख्नु हुँदैछ, दर्शाउनु हुँदैछ भनेदेखिलाई उहाँहरूलाई पनि कुनै न कुनै दिन केही न केही आइपरेको हुन्छ। त्यति बेला उहाँहरूलाई माया गर्ने, चाहे त्यो बजारको होस्, चाहे त्यो के अरे बस्तीको होस्, चाहे त्यो कमानको होस्, चाहे त्यो देश विदेशमा रहने किन नहोस्, तर सपोर्ट गरेको हुन्छ। यो कुरो बिर्सिनु हुँदैन।
होइन? मलाई चाहिँ व्यक्तिगत लागेको, व्यक्तिगत मेरो विचार हो, अन्यथा नलिनुहोस् होला यो कुरोलाई, अन्यथा नलिनुहोस् होला, फेरि कन्ट्रोभर्सी हुन्छ, हाम्रो साथीभाइहरूले ए यसो भन्यो उसो भन्यो भन्ने कुराहरू पनि हुन्छ होला, तर यो यथार्थ हो। र आज देखाउँदैछु, हिजो त 12 घन्टा बन्द भयो, सानो क्लिप पनि म यहाँ दादाकै पर्मिसन लिएर हजुरहरू माझमा राख्दैछु एउटा सानो क्लिप, जो चाहिँ गभर्मेन्टको जो गाडी छ त्यो गाडीलाई पनि रोक्दाखेरि कुन चाहिँ सिचुएसन भएको थियो भन्ने कुरो यहाँ पनि क्लिप सानो हजुरहरू माझमा राख्दैछु है त।
हुँदैन, हुँदैन, हुँदैन। आऊ, आऊ, श्रमिकहरू आऊ, आऊ। तपाईँहरू आउनु न, तपाईँहरूले पाउँदैन। के भयो? तपाईँहरूले गरेको होइन, श्रमिकहरू जानु न तपाईँहरू। गाडी फटाक छोड्दैछ। जानु न तपाईँहरू। त्यही त भने। ठुल्ठुलो मान्छेहरूलाई चाहिँ छोडेर अन्त कहाँ हुन्छ? श्रमिकहरूले गरेको स्ट्राइक हो नि त होइन? तपाईँहरू बोल्नु।
पनि हेरिदिनुहोस्। जो साधारण जनता श्रमिकहरूले बन्द डाकिसके पश्चात हाम्रो साधारण गाडीहरू मात्रै किन बन्द हुने? सरकारी कार्यालय अफिसहरू खुल्ला किन हुने? सरकारी गाडीहरू किन कुद्ने? जब हामीले हाम्रो हक र अधिकारको लागि 12 घन्टा, केवल 12 घन्टा बन्द राखेको छौँ भनेदेखिलाई 12 घन्टा बन्दमा सरकारी होस् गैर सरकारी होस् सबैले साथ र सहयोग पुर्याइदिनु हुन्छ भन्ने कुरो चाहिँ यहाँ यो भिडियो हेरेर मैले बुझेँ। अब तपाईँहरूले यसमा पनि आफ्नो प्रतिक्रिया राख्नु सक्नुहुनेछ, गलत के हो सही के हो होइन। र आज पनि त्यस्तै कुरा चलिरहेछ। आज पनि के भयो भनेदेखिलाई आजको विशेष चाहिँ हजुरहरूलाई आजको कुरो म राख्न चाहन्छु। हिजो रातिसम्म म 2 बजीसम्म हामी जो छौँ, सर्कल छ, टिम छ, साथीभाइहरू रहेको छ, अनि यो बोनसै विषयमा लिएर भोलि के हुन्छ होला, आज त बन्द भयो भोलि बन्द हुन्छ हुँदैन, या त सरकारले के गर्छ कि, या त मालिक पक्षले 20% बोनस दिन्छ कि भन्ने कुरोहरू चलिरहेको थियो दिमागमा। यो हाम्रो दिमागमा आउनुपर्ने यो एकदमै जायजै कुरो हो होइन। किनभनेदेखिलाई जुन श्रमिकले आजको पाँचौँ चरणको होइन, आज पाँचौँचोटि सभा भइरहेको छ सिलगढी श्रमिक भवनमा, अनि राति 11 बजीतिर चाहिँ 11 11:30 बजी चाहिँ लेटर आएछ र त्यो लेटरमा चाहिँ आज जो ट्रेडबाट जुनै पनि 8वटा जो ट्रेडभित्र पस्दैछ, हालाकि एउटा एचपियुका साथीहरू त्यो सभामा पस्ने उहाँहरूलाई अनुमति दिएको छैन, कुनै पत्राचार भएको छैन, के के क्राइटेरियाहरू के के बताइरहेछ। 8वटा ट्रेड युनियनलाई जब त्यो एउटा लेटर आए पश्चात चाहिँ भोलि यानि कि आज चाहिँ मिटिङ डाकिएको थियो होइन, जो हामीलाई त्यो कुरो आएकै थिएन। हामीमा हुनु त अब हामी कसै केही होइन, तर त्यत्रो टाइमसम्म हामी एउटा जागो रहेर कमसेकम हाम्रो आमा बुवा, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो श्रमिक छ, खटिरहेको छ, उहाँहरूको न्यायको लागि हामी पनि लागि परेको छ भनेदेखिलाई चिन्ता हुन्छ के हुन्छ भोलि भन्ने कुरो होइन। सबैले स्ट्राइक हुन्छ हुँदैन, वाट्सएपमा मेसेज आइरहेको थियो, फोन मेसेन्जरमा मेसेज आइरहेको थियो, अनि हामीले उहाँहरूलाई पनि केही अपडेट दिनु सक्छौँ भनेर उहाँहरूले बिचरा हामीलाई मेसेज गरिरहेको हुन्थ्यो नि त होइन। तर हामीलाई कुनै पनि जानकारीमा चाहिँ आएन, तर बिहानखेरि चाहिँ आयो कि आज मिटिङ छ भनेर चाहिँ। यो कुरोहरू चाहिँ एचपियुका साथीभाइ जो सङ्गठन छ उहाँहरूलाई पनि थाहा थिएन छ। बादमा थाहा हुँदाखेरि उहाँहरू सिलगढी अहिले फिलहाल धरना नै प्रदर्शन गरिरहनु भएको छ त्यहाँ, हालाकि अरू पार्टीको पनि गएर चाहिँ नारा जुलुस लगाइरहेको हजुरहरूलाई यहाँ जानकारीमा राख्दछु। तर कुरो के भनेदेखिलाई यसरी प्रतिनिधिहरू मात्रै बोलाउने बैठक गर्ने एउटा औचित्य के थियो होला?
होइन? यत्रो दिन श्रमिक त्यहाँनिर धर्ना दियो। हामीले तपाईँहरूले सोसियल मिडियामा देख्नुहुँदैछ, जति हामी राख्नु सक्छौँ, म राख्नु सकेँ, मेरो ब्लगमा राख्नु सकेँ, अरूले आफ्नो न्युज च्यानलमा, आफ्नो फेसबुकतिर, युट्युबतिर जति राख्नु सक्नु भइरहेछ, त्योभन्दा चाहिँ धेरै मार्कामा छ श्रमिकहरू, धेरै एकदमै धेरै दुखी हुनुहुन्छ, एकदमै धेरै पीडामा हुनुहुन्छ। अनि आँखा छलेको जस्तो भयो नि त आज सभा सुटुक्कै सभा डाकिनु चाहिँ, होइन? मलाई चाहिँ लागेको कुरो हो, हालाकि सुटुक्क हुन सक्दैन, एउटा पत्रचार गरिसकेपछि त्यो कुरो फ्लास हुन्छ र जो ट्रेड युनियनहरू हुनुहुन्छ, प्रतिनिधि गर्नुहुँदैछ, उहाँहरूलाई त्यो सहजै मेसेज पुग्छ र उहाँहरू मिटिङ जानु सक्नुहुन्छ। तर त्यहाँ कभरेज गर्ने साथी पत्रकारहरू, त्यहाँ गएर दिनरात धर्ना गर्ने श्रमिकहरू, खाइ नखाइ त्यहाँनिर भोकै भएर भिजेर सेकेर त्यहाँनिर कराउने श्रमिकहरू, धर्ना दिने, आफ्नो हक र अधिकार न्यायको लागि आवाज उठाउने ती श्रमिकहरू चाहिँ के उनीहरूलाई आजको मिटिङमा जानु त्यति आवश्यक देखिएन, होइन? यस्तो प्रश्नहरू उठ्छ नि त। हालाकि यो मिटिङमा अहिले भर्खरै मात्रामा मैले सुन्नुमा आउँदैछ, सायद बेलुकासम्म के हुन्छ थाहा छैन। मैले यो झन्डै तपाईँको 3:30, 3 साढे तिनको भित्रमा मैले यो भिडियो बनाउँदैछु। 16%ले दिने भएछ। त्यस पश्चात चाहिँ आदि बोनस जो रहेको छ त्यो चाहिँ फेरि दसैँ पछाडि दिने कुरोहरू पनि चलिरहेको रहेछ। अब यो सही हो कि होइन तपाईँहरूले पनि भन्नुहोस्। र आज तपाईँलाई देखाउँदैछु एकजना जो हाम्रो श्रमिक दिदी हुनुहुन्छ, सोम चिया बगानमा चलिरहेको गेट मिटिङमा उहाँले आफ्नो विचार राख्नुभएको छ, आफ्नो वक्तव्य राख्नुभएको छ, दामी राख्नुभएको छ। सानो भिडियो छ, क्लिप हेर्नुहोस्।
कमाइ हो, खुन पसिनाको कमाइ माग्ने बेला हो। आएर अहिले यहाँ नेताले खोज्दैछ, उनीहरूले हाफ पाउँछ, हामी यहाँ आधी पाउँछ। हाम्रो यहाँ कति काट्छ, हाम्रो कुल्ली निस्का, न्युने निस्का, यसपालि न्युने कहाँ हरायो भन्नुहोस्। उनीहरू बोलिदिने हक हो यहाँ। हाम्रो कुल्लीको पैसा काट्छ, उनीहरूको लागि काट्दैन र काट्छ। यो फल्नाको लागि ढिस्काको होइन, आधी काट्छ। अहिले दिनदिनै बिमारी हराइसक्यो कुल्लीको लागि। काममा हिँड्नु कुल्ली अहिले गाह्रो भइसक्यो, काममा हिँड्नु के के दिन्छ? त्यही पत्ती भाउमा 10 रुपियाँ भाउ दिन्छ, पत्ती आसी 8 रुपियाँ दिन्छ। त्यो पनि हामीलाई नापत्ता छैन। किन भन्दा हाम्रो कम्पनी साहेब लस नहोस्, हामी कुल्ली उनीहरूको लागि पनि सोच्छौँ नि त, तर उनीहरूले पनि हामीलाई सोच्नुपर्छ यति बेला। हामीले उनीहरूलाई लस नपरोस् भनेर हामी उनीहरूको वचन काट्दिनँ र त हामीलाई पनि यति बेला हेर्नुपर्छ। यहाँ कति साल भइसक्यो आफ्नो बोनसको लागि। यो त आफ्नो खुन पसिनाको कमाइ हो, जतासुकै मागेर हात फैलाउने कमाइ होइन। डाँडाको माग्नेमा यसरी बस्नुपर्छ? पर्दैन नि त, पर्दैन। यो त हामी अहिले डाँडाको माग्ने भन्दा अगाडि भइसक्यो, आफ्नो कमाइ खुन पसिना माग्नुलाई। त्यसै खेर गइसकेन। यहाँ अर्को आउँछ यो पार्टीको भनेर भएन। यहाँ हाम्रो कुल्ली बोला यति बेला, कुल्ली बोल्ने कमानमा जतासुकै बोलेको छैन, हाम्रो कुल्ली बोला त यति बेला। कुल्ली बोला एक भएर बोला, आफ्नो दाजुभाइ आफ्नो नेपाली खालि बोला, यहाँ अर्का बोल्ने काम छैन। यहाँ यति बेला बोलेर देखाउ न आफ्नो कम्पनीलाई, त्यति बेला पो साहेबहरूलाई उयो हुन्छ। तर आफ्नो यहाँ एक छैन र यो तेरो मेरो कमानमा प्याट्ट बोलेर अरू बेला बोले जस्तो होइन। यो आज बोल्यो भने पो राइट हुन्छ त। राइट जसको राइट छ त्यसलाई पो माग्नु सजिलो त आज। त्यो त्यस्तै साहेबलाई धम्की दिएर उयो गरेर होइन, एक भएर माग्नुपर्छ आज। हाम्रो बोनस हो यो, त्यसै खेर फ्याँक्नु हुँदैन। हाम्रो बोनस 20%ले पास भयो भने हामी मानिन्छ, त्यसै मानिँदैन। त्यो टोक्री बोकेर उयो गरेर कमाइ कति उयो गर्नु, महिनामा खर्च दिन्छ, त्यो त खाँदै ठिकै हुन्छ, पुग्दैन, खाना पनि के हुन्छ, नानीको आमालाई पनि साह्रो हुनु।
पुग्दैन पनि,
सोच्नुहोस् त अहिले हामीलाई के गर्नु, गोदाममा मरिमरि काम गरेर साहेबहरूको लागि उस्काउनुपर्छ। उनीहरूले यति बेला हामीले यसो गर्दा को चाहिँ मान्छ?
को मान्छ?
जसकोमा अहिले त उयो हुँदैन नि त, मान्छ र मान्दैन यति बेला चाहिँ। तर अहिले हाम्रो कुल्ली एक हुवा, अहिले जे गर्नु पनि सक्छ, सक्दैन होइन, सक्छ। तर हाम्रो यति बेला एक हुनुपर्छ न। आज त यिनीहरूको आधी आइदिनु, 3 नम्बरको छ, सबलाई चाहिएको नि त बोनस त, कसलाई चाहिँ चाहिएको छैन र, सबलाई चाहिएको। यति बेला एक भयो भने मजा पनि आउँछ, भन्नुहोस् त।
बिमारी लाग्दैन भने।
सबै पाउने हक हराउँदै दिनदिनै गइसक्यो। यो किन भन्दा एक भएन, हामी बाठो भएर एकजना कमाउनु बाठो भएको जस्तो हुँदैन। यहाँ बोल्नुपर्छ, आजकै दिन हो, बोलेन भने गयो खेरो।